हेलो नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा। आज हामी छलफल गर्नेछौँ रेट एनालाइसिस अथवा चाहिँ दर विश्लेषण सम्बन्धीको भुइँतल्लामा चिम्नी भट्टाको इँटा उपलब्ध गर्ने, सिमेन्ट मसला 1:6 को रेसियोमा तयार गरेर गारो लगाउने र यसमा चाहिँ 30 मिटरको चाहिँ हाउलेज अथवा चाहिँ ढुवानी डिस्टेन्स सहितको र यसको लागि चाहिँ हामीले दर विश्लेषण गर्नको लागि 1 घनमिटर चाहिँ हामीले क्वान्टिटी लिन्छौँ, 1 घनमिटर अथवा 1 क्युबिक मिटर या चाहिँ 1 MQ भनेर। र आउनुहोस् प्रारम्भ गरौँ। यो किसिमको चाहिँ फर्मेट हुन्छ हाम्रो चाहिँ रेट एनालाइसिसको। योभन्दा अगाडिको चाहिँ मैले भिडियोहरूमा पनि यो फर्मेटहरूको बारेमा चाहिँ चर्चा गरेको छु। र यो चाहिँ के छ भनेदेखि नेपाल सरकारले चाहिँ उपलब्ध गराएको हाम्रो जुन यो नर्म्सको चाहिँ आधिकारिक रूपमा फर्मेट हुन्छ, लगभग यही किसिमको चाहिँ हामीले बनाउने कोसिस गर्छौँ। र यसमा चाहिँ अब आउनुहोस् छलफल गर्दै जाउँ हामी टु the point. जस्तो अब 1 नम्बरमा चाहिँ हाम्रो सुरुमा सिरियल नम्बर भनेर भन्यो। सिरियल नम्बर भन्नाले सिरियल नम्बरमा चाहिँ मैले लेखेको छु यहाँ C2/C5 गरेर। यो C2/C5 भनेको चाहिँ के हो भने जस्तो यो नर्म्समा चाहिँ सिरियल नम्बर भन्ने यसरी दिएको हुन्छ। यो सिरियल नम्बरमा जस्तो C2 भने पछाडि जस्तो यसमा चाहिँ चिम्नी भट्टाको इँटा भनेर भन्ने बुझिन्छ। र मैले C2 चाहिँ यो सिरियल नम्बर लिएको हुँ। र यो सिरियल नम्बरले चाहिँ के कामको विवरणको चाहिँ व्याख्या गर्छ त भन्दाखेरि यसले चाहिँ चिम्नी भट्टाको इँटा सम्बन्धी व्याख्या गर्दछ। र यस पछाडि हाम्रो चाहिँ नर्म्सको आधार भनेर भनेको छ। नर्म्सको आधार भनेको मैले 51 ख 3 भनेर लिएको छु। यो चाहिँ 51 ख 3 भनेको चाहिँ यहाँ छ है, 51 ख 3 भनेको यहाँ छ। C2 मा सिरियल नम्बर C2 मा यो 51 ख 3 भनेको चाहिँ नर्म्सको आधार हो। यसमा चाहिँ नि यसले के व्याख्या गर्छ भने सिमेन्ट मसला 1:6 को कार्य विवरण। अब यसमा चाहिँ नि हामीले सिमेन्ट मसला चाहिँ 1:6 को चाहिँ रेसियोमा चाहिँ काम गर्नुपर्ने छ। त्यसैले त्यो हामीले चाहिँ यो सिरियल नम्बर C2 C5 र नर्म्सको आधार 51 ख 3 लियौँ। र यो C2 ले यो कार्यको विवरण चिम्नी भट्टाको इँटा भनेर जनाउँछ र यो 51 ख 3 ले चाहिँ सिमेन्ट मसला चाहिँ 1:6 को रेसियोमा रहेछ भन्ने कुरा जनाउँछ। त्यस्तै अब यस पछाडि हाम्रो स्रोत साधनमा चाहिँ आयो। 1 नम्बरमा चाहिँ श्रमिक आउँछ। श्रमिक भन्नाले चाहिँ ह्युमन रिसोर्सेस। अब यसमा श्रमिकहरूमा चाहिँ जस्तो अब यो सिपालु पनि हुन सक्यो, यो अथवा चाहिँ अनस्किल्ड अथवा चाहिँ ज्यामी मात्रै पनि हुन सक्यो। अब यो तह किसिम भनेको चाहिँ यहाँ यो तह किसिम भनेको चाहिँ कुन टाइपको चाहिँ हाम्रो ह्युमन रिसोर्सेस लाग्ने हो, त्यो चाहिँ टाइप अफ ह्युमन रिसोर्स चाहिँ हामी यहाँ लेख्छौँ। जस्तै 1 नम्बरमा क नम्बरमा सिपालु छ, सिपालु भनेको स्किल मेन पावर र ख भनेको ज्यामी भनेको चाहिँ अनस्किल र यहाँ ग भनेर ज्यामी पनि दिएको छ। यो हामीले के के लिएको छौँ आउनुहोस् चाहिँ हामी यो नर्म्सबाटै डाटा ल्याउँ। र 1 नम्बर सिपालुमा यो परिमाणमा 1.5 भनेर बनाएको छ। जस्तो यहाँ हेरौँ, यो 51 ख 3 को सिमेन्ट मसला जस्तो सिपालु भनेको 1.5, ज्यामी सङ्ख्या भनेको चाहिँ 2.2, ल सिपालु 1.5, ज्यामी भनेको 2.2, अनि यो एकाइ जवान जवान भइहाल्यो। र ज्यामी भनेर हामीले फेरि यो 0.2 लिएको छौँ। यो 0.2 चाहिँ हामीले किन लिएको भन्दाखेरि मैले यहाँ C2/C5 गरेको छु। हामीले C5 मा पनि हेरौँ, हामीले चाहिँ C5 मा हेर्दाखेरि यो C2 भयो, C2 C3 C4 होइन। C5 मा चाहिँ के छ भने इँटाको गाह्रोको कामको खटको लागि थप गर्ने भनेर भन्छ। इँटाको गाह्रोको काममा खटको लागि थप गर्ने, के थप गर्ने भन्दाखेरि ज्यामी थप गर्ने। जस्तो भुइँतलाको लागि हामीले चाहिँ खट तयार गर्नको लागि चाहिँ 0.2 क्वान्टिटीमा चाहिँ हामीले यो ज्यामी फेरि अझै थप गर्नुपर्ने हुन्छ। हामीले यो के अरे काम गर्ने ज्यामी त यहाँ थपिहाल्यौँ यो 2.2, यहाँ नर्म्सले नै दिएको डाटा अनुसारले 2.2 चाहिँ पहिले थपिहाल्यौँ। यहाँनिर यहाँ दिएको डाटा अनुसार 5 1 ख 5 1 ल C2 5 1 ख 3 मा सिमेन्ट मसलामा स्किल चाहिँ हामीले सिपालु मिस्त्री चाहिँ लियौँ 1.5, ज्यामी हामीले 2.2 लिएको थियौँ। जस्तो सिपालु 1.5 ज्यामी 2.2 लियौँ, सिपालु 1.5 ज्यामी चाहिँ 2.2 लियौँ। र ज्यामी फेरि हामीले 0.2 चाहिँ के को लागि लियौँ भन्दाखेरि यो मैले C5 जुन यहाँ रिफरेन्स ल्याएको छु, यो C5 मा चाहिँ के छ भने C2 C3 C5 मै यसरी चाहिँ इँटाको गाह्रोको कामको खटको लागि थप गर्ने, भुइँतलाको लागि चाहिँ नि ज्यामी 0.2 का दरले थप्नु भनेर भनेको छ। त्यही भएर यही ज्यामी चाहिँ 0.2 फेरि यो खट बाँध्नका लागि चाहिँ हामीले थप्यौँ, त्यसैले 0.2। अब एकाइ भनेको यो नम्बर या जवान भइहाल्यो। अब दर प्रति एकाइ भनेको चाहिँ के छ भने सिपालुको लागि चाहिँ हाम्रो 1200 हुन आउँछ, 1200, र यो चाहिँ ज्यामीको लागि चाहिँ हाम्रो 890 हो यो। अब यो डाटा चाहिँ मैले कहाँबाट लिएँ भन्ने कुरा म यहाँलाई चाहिँ त्यो रिफरेन्स चाहिँ यहाँनिर देखाउन चाहन्छु। सिपालुको लागि मैले 1200 चाहिँ कहाँबाट लिएँ भन्दाखेरि हाम्रो जुन यो जिल्ला दर रेट छ, यो ह्युमन रिसोर्सेसहरूको अथवा चाहिँ कुनै पनि वर्किङ मेन पावरहरूको चाहिँ के छ भने रेट तोकेको हुन्छ। जस्तो चाहिँ engineer, sub engineer, plumber, electrician, यो चाहिँ मिक्सर अपरेटर, डोजर अपरेटर, यो एक्सकाभेटर अपरेटर सबैको चाहिँ रेट तोकेको हुन्छ। जस्तो यो चाहिँ मैले कुनै जिल्लाको चाहिँ मैले चाहिँ रिफरेन्स लिएको हो। जस्तो यहाँ हामीले हेऱ्यौँ भने के पाउँछौँ भने जस्तो यो मैले यो एउटा जिल्लाको चाहिँ रिफरेन्स लिएको हो, त्यसमा चाहिँ नि श्रमिकहरूको विवरण अध्यक्ष ज्यामी अथवा ज्यामीको चाहिँ यहाँ हेर्नु 890 भन्नु छ। यो 78-80को चाहिँ मैले डाटा ल्याएको हो। यहाँ दिएको छ अनस्किलको अथवा ज्यामीको 890 र स्किलको चाहिँ 1200 दिएको छ। त्यो भएकोले मैले यो रिफरेन्स यहाँनिर चाहिँ ल्याएको हुँ। र यो लिँदाखेरि 1200 चाहिँ स्किलको भयो, अनस्किलको चाहिँ 890 भयो। 890 यहाँ पनि लिएँ। र यहाँनिर रकममा चाहिँ के हो भन्दाखेरि यो परिमाण 1.5लाई यो दर प्रति एकाइले मल्टिप्लिकेसन गर्दाखेरि यो यति हुन आउँछ। यो म एउटा चाहिँ गरेर देखाउन चाहन्छु। इक्वल टु यो इन्टु यो इक्वल टु हो, यति हो। अब यसमा पनि के हो भने यो 2.2 मल्टिप्लाइड बाई 890, किनभने रकम निकाल्नको लागि चाहिँ कतिजना र कतिका दरले भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ। इक्वल टु यो पनि 2.2 इन्टु यो इन्टरमा। त्यसै गरेर यो पनि मैले के गरेँ भने इक्वल टु थिचेर 0.2 इन्टु 890। ल, यो चाहिँ हामीले एक्स्ट्रा 0.2 लिएको भनेको चाहिँ हाम्रो खट बाँध्नको लागि चाहिँ थप गर्नुपर्ने भएर चाहिँ लिएको हो। जस्तो C5 रिफरेन्समा इँटाको गाह्रोको कामको खटको लागि थप गर्ने, भुइँतल्लाको लागि चाहिँ 0.2 भनेर भनेको छ र हामी यो भुइँतल्लाकै लागि चाहिँ एनालाइसिस गर्दैछौँ। यो चाहिँ फर्स्ट फ्लोरको लागि होइन, भुइँतल्लाको लागि भएकोले गर्दा यो ज्यामी हामीले 0.2 लियौँ र यसमा चाहिँ नि यसको रेट राख्यौँ। र यहाँ चाहिँ मैले तिनटै यो जोडेँ, यो एमाउन्ट जोडेँ, यो एमाउन्ट जोडेँ, यो एमाउन्ट जोड्दाखेरि मेरो यति हुन आउँछ। यसलाई मैले जोडेर देखाइदिन्छु। यो प्लस त्यस पछाडि चाहिँ यो प्लस यो इन्टर, ल यति आयो। अब यसमा चाहिँ नि यो यति आइसके पछाडि अब हामी निर्माण सामग्रीतिर लाग्छौँ। निर्माण सामग्रीमा चाहिँ के छ भने हाम्रो चाहिँ अब ब्रिक वर्क गर्नको लागि इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, त्यस्तै गरेर बालुवा चाहिन्छ र हामीलाई खटको सामान पनि चाहिने हुन्छ। र यसको लागि चाहिँ म पहिले इँटा लिन्छु। इँटा चाहिँ नि एक घनमिटरमा चाहिँ 560वटा लाग्छ भन्ने यहाँ नम्सले पनि दिएको डाटा हो हाम्रो। जस्तो यो चाहिँ नि हाम्रो ल 5 1 6 3 जस्तो इँटा भनेको यहाँ दिएको छ 560 भनेर दिएको छ है, 560 भनेर दिएको छ। र साथै यहाँ के पनि लेखेको छ भन्दाखेरि इँटा बढी टुटफुट हुने भएको र इँटाको सङ्ख्या राख्दा साइज अनुसार इन्जिनियरले अड्कल गर्न सक्ने भनेर भनेको चाहिँ जस्तो इँटा चाहिँ कुनै ठुलो कुनै सानो हुन्छ, इँटाको चाहिँ जस्तो पर युनिट भोल्युम निकालेर लेन्थ, ब्रेथ र हाइट चाहिँ तिनटैलाई गुणा गरेर 1 एमक्यूलाई चाहिँ डिभाइड गरेर चाहिँ जस यतिवटा भनेर चाहिँ निकाल्न सक्ने। र यसमा चाहिँ 560 भनेको ठाउँमा चाहिँ 530 पनि भयो अथवा चाहिँ 500वटा पनि हुनसक्छ। त्यसैले यो साइज चाहिँ आकलन गर्न चाहिँ इन्जिनियरले सक्छ भन्ने यहाँनिर कैफियतमा लेखेको छ। इँटा बढी टुटफुट हुने भएको इँटाको सङ्ख्या राख्दा साइज अनुसार इन्जिनियरले अड्कल गर्न सक्ने भनेर भनेको छ। यो 560 चाहिँ हामीले लियौँ। ल 560 लियो, त्यसमा चाहिँ नम्बर गोटा भनेको यहाँ नम्बर हो। अब मैले 19 रुपियाँ 76 पैसा यो चाहिँ कसरी लिएँ भन्दाखेरि म चाहिँ यहाँनिर फेरि यो रिफरेन्समा जान चाहन्छु। हाम्रो चाहिँ ब्रिकवर्कको चाहिँ कहाँ छ रेट भन्दाखेरि यो पनि मैले चाहिँ जिल्ला दर रेटबाटै ल्याएको हो। यो कुनै एउटा चाहिँ जिल्ला दर रेटको रिफरेन्स हो। जस यहाँहरूले चाहिँ जुन ठाउँमा को लागि अथवा जुन जिल्लाको लागि चाहिँ रेट एनालाइसिस बनाउनु पर्ने छ यहाँहरूले चाहिँ त्यो जिल्लाको लागि चाहिँ बनाउनु होला। र प्रत्येक जिल्ला अनुसार चाहिँ यो निर्माण सामग्रीहरूको रेट जस्तो अब सिमेन्ट स्यान्ड एग्रिगेटहरूको फरक पर्न सक्छ। जस्तो अब यहाँ के छ भन्दा विभिन्न किसिमको इँटा भनेर भन्छ, यो मैले जिल्ला दर रेटबाटै ल्याएको हो। जस्तो यहाँनिर 1 नम्बर इँटा यो चाहिँ मेसिनबाट इँटा छानेको चाहिँ म जस्तो यो मेसिनबाट उत्पादित इँटा 1 नम्बर लिन्छु, यो 17,500 एक हजारको भनेर जस्तो एकाइमा चाहिँ प्रति हजारको 17,500 पर्छ भनेर भनेको छ। म यो रेफरेन्स लिन्छु 17,500। र 17,500 लिँदाखेरि के भयो भन्दाखेरि हाम्रो चाहिँ नि 17,500 भने पछाडि एउटा इँटाको दाम पऱ्यो हाम्रो इक्वल टु 17,500 डिभाइड बाई 1000 भन्दाखेरि 17.5 हो। अब यो यहाँनिर चाहिँ के छ भन्दाखेरि 17.5 एउटा इँटाको पर्नुको अर्थ के हो भन्दाखेरि यो चाहिँ हाम्रो मूल्य अभिवृद्धि कर भ्याट बाहेकको मूल्य भएकोले गर्दा यसमा चाहिँ भ्याट 13% जोड्नुपर्ने हुन्छ, किनभने यहाँ भनेकै छ मूल्य अभिवृद्धि कर भ्याट बाहेकको मूल्य भन्ने चाहिँ 2076-77 आर्थिक वर्षको रेट र 2077-78 आर्थिक वर्षको रेट र 2078-79 चाहिँ आर्थिक वर्षको रेट दिया हो। यसले गर्दाखेरि यसमा चाहिँ हामीले भ्याट दिनुपर्ने हुन्छ। त्यसैले 17.5मा म चाहिँ के गर्छु भन्दाखेरि इक्वल टु 17.5 इन्टु चाहिँ नि 0.13% भनौँ न 13% भ्याटको लागि मैले 13% एड गरेँ। यसमा एड गर्दाखेरि 2.275 भयो। यो चाहिँ यहाँ फेरि मैले के गर्छु भने इक्वल टु गर्छु र यो 17.5मा प्लस गरिदिन्छु म 2.275। ल यो भनेको 19.77 आयो र यो 19.77लाई मैले चाहिँ 19.76 यहाँनिर चाहिँ यसरी ल्याएको छु र यो 560 900 आएको डाटा भइहाल्यो। ल यहाँ 560 छ इँटा सङ्ख्या। र अहिले मैले चाहिँ यो भनेअनुसारले यो मैले 19 रुपियाँ 76 पैसा चाहिँ यसरी यहाँबाट चाहिँ क्यालकुलेट गरेँ भ्याट सहितको। अब यसलाई चाहिँ यसरी मल्टिप्लाई गर्दाखेरि रकम आयो। यो भनेको इक्वल टु गरेँ 560 गरेँ इन्टु गरेँ अनि 19 रुपियाँ 76 पैसा गरेँ, यति हुन आयो। अब त्यसपछि सिमेन्ट चाहिँ हाम्रो 0.07 चाहिँ मेट्रिक टन लाग्छ भनेर भनेको छ। यहाँ नौसमा हेरौँ एकचोटि। ल मेट्रिक टनमा 0.070 लाग्छ सिमेन्ट भनेर भनेको छ। त्यसैले मैले 0.07 राखेँ, यसको एकाइ चाहिँ नि मेट्रिक टन हो। र अब यहाँ दर प्रति एकाइ चाहिँ मैले 16,950 पर्छ भनेर भने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भन्नु होला भनेदेखि हाम्रो चाहिँ यो एक मेट्रिक टनको चाहिँ 16,950 भन्ने हो। किन भनेदेखि यहाँ अब म जस्तो सिमेन्टको रेट देखाउँछु, सिमेन्टको रेट कहाँ छ भन्दाखेरि सिमेन्टको रेट यहाँ छ। ल यो पनि मैले जस लिएको यो जिल्ला दर रेटकै चाहिँ रेफरेन्स लिएको हुँ। र यहाँ हेर्नु होला 11 नम्बरमा विभिन्न कम्पनीबाट उत्पादित सिमेन्टहरू, नेपालबाट उत्पादित विभिन्न ब्रान्डको ओपिसी सिमेन्ट NS49 प्रति बोरा 50 केजी यहाँ 750 भनेको छ। अब यो 750 भनेकोमा मैले के गरेँ भन्दाखेरि तपाईँको चाहिँ नि 750 यो पनि मूल्य अभिवृद्धि करदेखि बाहेक हो। त्यो भएकोले गर्दाखेरि मैले के गरेँ भने यो 750मा यो चाहिँ नि 750को मैले चाहिँ 13% निकालेर चाहिँ भ्याट जोडेँ, किनभने त्यो भ्याट बाहेक त पाइँदैन, त्यो मूल्य अभिवृद्धि कर अथवा भ्याटदेखि बाहेकको रेट भएकोले गर्दा त्यसमा त्यो फर्मेटमै त्यस्तै चाहिँ मूल्य अभिवृद्धि करदेखि बाहेकको भनेर लेखाएको थियो। चाहिँ नि त्यो भएर मैले 13% पहिले निकाल्छु यो 750को 13% निकाल्दाखेरि 97.5 रुपियाँ हुन आउँछ। यो 97.5 रुपियाँलाई चाहिँ म 750मा फेरि चाहिँ यसरी जोडिदिन्छु यहाँनिर। अनि यो 847.50 हो विथ भ्याट चाहिँ 847.5 विथ भ्याट हो भने 50 केजीको सिमेन्टको 847 रुपियाँ 50 पैसा पऱ्यो भ्याटसहित भनेपछि 1 केजीको 16 रुपियाँ 95 पैसा पऱ्यो। यहाँ यसरी यहाँ हेर्नु होला, यहाँ माथि चाहिँ डिभाइड गरेको छु। र हाम्रो चाहिँ 1000 केजीको लागि कति पर्ने भयो त भन्दाखेरि 16.95 इन्टु चाहिँ 1000को गर्दाखेरि हाम्रो 16,950 पर्न आयो। त्यसैले चाहिँ यो 16,950 रेटलाई चाहिँ मैले यहाँनिर चाहिँ राखिदिएको हुँ र यो चाहिँ मेट्रिक टनमा राख्नुपर्ने हुन्छ। त्यही भएर युनिट चाहिँ मेट्रिक टनमा भएकोले मैले यसलाई पनि 1000 केजीको अथवा चाहिँ 1 मेट्रिक टनको चाहिँ कति पर्न आयो त सिमेन्टको चाहिँ यो चाहिँ यस रेट यो जिल्ला दर रेटमा दिएको रेट अनुसार भन्दाखेरि पहिला चाहिँ त्यहाँनिर 750 रुपियाँ मात्रै लेखाएको थियो। 750 रुपियाँ चाहिँ मूल्य अभिवृद्धि करदेखि बाहेक थियो। त्यो भएर मैले त्यसमा 13% चाहिँ जोडेँ यहाँनिर 750 इन्टु 0.13 गरेँ, त्यसले गर्दा 97.5 आयो। यो 97 रुपियाँ 50 पैसालाई चाहिँ मैले 750सँग जोडेँ र 750सँग जोड्दाखेरि चाहिँ यो 847.50 हो। त्यसैले चाहिँ 50 होइन, 1 ब्याग 50 केजीको चाहिँ हाम्रो 847 रुपियाँ 50 पैसा पऱ्यो भने 1 केजीको कति पऱ्यो, 16 रुपियाँ 95 पैसा पर्छ। यो 847.5 भागा 50 गर्दा। अनि 1000 केजीको कति पर्छ त भन्दाखेरि यो 16.95लाई चाहिँ यो 16.95लाई चाहिँ यसले यो 1000ले चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि 16,950 आउँछ। यो मैले त्यही 16,950 चाहिँ यहाँ राखेको हो। अब चाहिँ यहाँनिर चाहिँ नि यो भनेको के हो भन्दाखेरि यो 0.07 इन्टु चाहिँ 16,950 हो। म यहाँ एकचोटि गरेर देखाउन चाहन्छु, इक्वल टु गरेर यो इन्टु 16,950 इन्टर गरेँ। त्यस पछाडि बालुवा खोलाको हाम्रो नर्म्सले दिएकै छ यो 0.3 डाटा भन्दा जस्तो यहाँ हेरौँ चाहिँ नर्म्समा ए बालुवा चाहिँ नि 0.3 भनेर दिएकै छ, त्यो भएर हामीले 0.3 डाटा लिएको हौँ। अब यो चाहिँ युनिट चाहिँ घन मिटर अथवा क्युबिक मिटर भइहाल्यो। अब यसमा चाहिँ दर प्रति एकाइ चाहिँ मैले यो रेट कहाँबाट ल्याएँ त भन्दाखेरि बालुवा खोलाको म रेट देखाउन चाहन्छु यो जिल्ला दर रेटमा। बालुवाको रेट भएको चाहिँ कहाँ छ त मसँग फर्मेट भन्दाखेरि मैले यहाँ डेस्कटपमा राखेको छु स्यान्ड एन्ड एग्रिगेटको रेट भनेर मैले चाहिँ ओपन गरेँ र यसमा चाहिँ विभिन्न प्रकारको बालुवामा चाहिँ बालुवा भन्दा चाहिँ 90.64 छ, 90 रुपियाँ 64 पैसा चाहिँ नि प्रति घनफिटको छ। अब 90 रुपियाँ 64 चाहिँ प्रति घनफिटको भइसके पछाडि त यसलाई मैले चाहिँ नि क्युबिक मिटरमा लानु पर्यो। अब यो त्यही भएर 90 रुपियाँ 64 पैसालाई मैले के गरेँ भने त्यो चाहिँ क्युबिक फिटको रेट भएकोले गर्दा त्यसलाई चाहिँ मैले क्युबिक मिटरमा लानको लागि अथवा घन मिटरमा लानको लागि 35.28ले मल्टिप्लाई गरेँ। त्यो भएर चाहिँ मेरो कति हुन आयो त भन्दाखेरि 3197 रुपियाँ भयो। त्यही भएर मैले 3197 रुपियाँ 77 पैसा यहाँ चाहिँ लिएको हुँ। अब यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि यो 3197 रुपियाँलाई चाहिँ 0.3सँग चाहिँ मल्टिप्लाई गरेँ। यो चाहिँ परिमाणसँग यो रेटको चाहिँ मैले मल्टिप्लिकेसन गरेँ हुँ। यसमा चाहिँ इक्वल टु राखेँ। म एकचोटि गरेर देखाउन चाहन्छु। यो भयो अनि इन्टु अनि यो चाहिँ रेट अनि इन्टर गर्दाखेरि सरी यो कति आयो, ठिकै छ। एकचोटि फेरि गरेर हेरौँ। 0.3 इन्टु 3197 रुपियाँ 77 पैसा, यो भनेको ल यति आयो। अब यति आइसके पछाडि यहाँनिर नौसमा फेरि हेरौँ, हामीलाई चाहिँ नि अर्को एउटा यो सामान पनि यहाँ भनेको छ भने यहाँनिर चाहिँ नि यो अनि पानी लिटर 100को भनेर भनेको छ होइन, पानी पनि चाहिन्छ। यो चाहिँ 1 घनमिटर चाहिँ गर्नको लागि ब्रिकवर्क गर्नको लागि हामीलाई 100 लिटर चाहिँ पानी चाहिन्छ भनेर भनेको छ। तर मैले यो पानी चाहिँ यहाँनिर लिइनँ। किन पानी लिइनँ भन्दाखेरि चाहिँ यो अहिले म बसिरहेको एरियामा अथवा अहिले म जहाँ काम गर्दैछु त्यहाँ चाहिँ पानीको चाहिँ कस्ट नलाग्ने भएको हुनाले चाहिँ मैले पानीलाई चाहिँ यो रेट एनालाइसिसमा चाहिँ समावेश नगरे हो। तर चाहिँ जहाँ पानीको पनि कस्ट लाग्छ र पानीको पैसा पनि तिर्नुपर्ने हुन्छ भनेदेखि यो पनि तपाईँहरूले चाहिँ एनालाइसिसमा यहाँनिर राख्न सक्नुहुन्छ। जस्तो त्यही अब पानी भन्ने यहाँनिर लेख्ने अनि यहाँनिर चाहिँ परिमाण, परिमाणमा चाहिँ अब 100 लिटर लेख्ने, यहाँ 100 लेख्ने, एकाइमा लिटर लेखिदिने, दर प्रति एकाइमा चाहिँ अब लिटरको चाहिँ पानी कसरी पर्छ त्यो पनि यो सब जिल्ला दर रेटमा उल्लेख गरेकै हुन्छ। जहाँ चाहिँ पानीको कस्ट लाग्ने हुन्छ त्यो चाहिँ उल्लेख गरिदिनुहोस् र रकम त्यसरी एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ पानीको चाहिँ कस्ट एड गरिनँ, नौसँग दिएको भए तापनि यो यहाँहरूले आवश्यक अनुसारले राख्न सक्नुहुन्छ या हटाइदिन पनि सक्नुहुन्छ। अब यहाँ के भन्छ भने खटको सामान पनि हामीलाई चाहियो। अब खटको सामान चाहिँ के छ भन्दाखेरि जति हाम्रो चाहिँ यो ज्यामीको आइटम आएको छ नि, भन्नुको मतलब खटको सामान बाँध्नका लागि चाहिने जुन यो 0.2 यो चाहिँ परिमाण हो, यो परिमाणको हामीले यहाँनिर चाहिँ रेट दिएर चाहिँ यसरी निकालेका छौँ। यहाँनिर चाहिँ जति यो 0.2 चाहिँ यो क्वान्टिटी छ, यसमा चाहिँ जतिजना मान्छे लाग्छन् त्यसको चाहिँ 3% लाग्छ भनेर भन्नु। जस्तो यहाँ 0.2 को चाहिँ हाम्रो यिनीहरूको लाग्ने एमाउन्ट भनेको यो यति आयो। अनि त्यो भएर चाहिँ मैले के गरेँ भने यहाँनिर 3% निकालेको हो। यो 5 रुपियाँ 34 पैसा कसरी आयो भन्दाखेरि इक्वल टु यो चाहिँ के हो भन्दाखेरि यो जुन एमाउन्ट छ यो गएको ज्यामीको यो एमाउन्ट इन्टु पोइन्ट, सरी म फेरि गर्न चाहन्छु, इक्वल टु ज्यामीको यो एमाउन्ट इन्टु 0.03 ल इन्टु, त्यसो गर्दा 5 रुपियाँ चाहिँ 5 रुपियाँ 34 पैसा आयो। र वास्तविक दर रेट भनेको हाम्रो के भन्दा यो सबै तिनटै जोड्नु पर्यो, त्यही भएर चाहिँ यो तिनटै जोडिएको हो। यो चाहिँ नि टोटल श्रमिकको जोडियो, त्यस्तै गरेर टोटल चाहिँ निर्माण सामग्रीको जोडियो, अनि त्यसै गरेर चाहिँ हामीले के गर्यौँ भने खटको सामानको पनि जोड्यौँ र ल इन्टर गरौँ। यति भयो 17,152.77 भयो।
अब यसमा चाहिँ हामीले फेरि 15% चाहिँ कन्ट्र्याक्टरको चाहिँ ओभरहेड राख्नुपर्ने हुन्छ। यो 15% ठेकदारको ओभरहेड भनेको चाहिँ ठेकदारको नाफा हो। यही नाफाको लागि चाहिँ ठेकदारले चाहिँ काम गर्छ भन्ने चाहिँ एजम्सन हो। र यदि यो काम चाहिँ ठेकदार मार्फत गराउँदै हुनुहुन्छ भनेदेखि यो 15% ठेकदारको ओभरहेड भनेर चाहिँ यसरी 15% पनि एड गर्नुपर्ने हुन्छ यो वास्तविक चाहिँ दर रेटमा, होइन। तर होइन तपाईँले चाहिँ ठेकदार चाहिँ मार्फतले चाहिँ काम नगराउने हो, यो चाहिँ अब चाहिँ उपभोक्ता समितिबाट काम गराउने हो भनेदेखि यो चाहिँ 15% चाहिँ यहाँले एड गरिरहनु पर्दैन। तर अब अहिले चाहिँ म के छ भन्दाखेरि यो चाहिँ ठेकदार मार्फत काम गराउने हो भन्ने एजम्सनमा चाहिँ 15% चाहिँ कन्ट्र्याक्टर्स प्रफिट अथवा चाहिँ ठेकदारको ओभरहेडको रूपमा चाहिँ यो लिँदैछु। र यो 15% कसरी लियो भन्दाखेरि इक्वल टु गरेँ अनि यो जुन वास्तविक दर रेट आएको छ यसमा चाहिँ इन्टु 0.15 गरिदिएर इन्टर गरिदिएँ ल, यति हो। र जम्मा दर रेट भनेको चाहिँ हाम्रो यो वास्तविक दर रेट प्लस 15% ठेकदारको चाहिँ ओभरहेड यो आयो। अब यसलाई चाहिँ एकचोटि चेक गरेर हेरौँ। यो वास्तविक दर rate plus contractors 15% overhead enter गर्दाखेरि यति आयो ल। भन्नुको मतलब अब हामीले जुन यो दर विश्लेषणको लागि 1 घनमिटर लिएको छौँ नि, 1 घनमिटर चाहिँ यो हामीले ब्रिक वर्क गर्नको लागि 1:6 को रेसियोमा, फेरि अर्को रेसियोमा गरियो भने 1:4 गरियो भने अर्कै एमाउन्ट आउँछ। यो चाहिँ हामीले 1:6 को लागि चाहिँ तयार गरेको हो। त्यसैले 1:6 को सिमेन्ट मसलाको चाहिँ 1:6 को चाहिँ सिमेन्ट मसलामा हामीले चाहिँ ब्रिक वर्क गर्ने हो अथवा चाहिँ ब्रिक वर्कको चाहिँ गाह्रो लगाउने हो भने 30 मिटरसम्म चाहिँ हौलेज अथवा चाहिँ ढुवानी डिस्टेन्स सहित चाहिँ के आउँछ भन्दाखेरि यो चाहिँ हाम्रो 19,725 रुपियाँ 69 पैसा चाहिँ यो चाहिँ हाम्रो प्रति घनमिटरको चाहिँ रेट भयो। तर अब यो के छ भनेदेखि विभिन्न जिल्लाको लागि चाहिँ फरक फरक हुनसक्छ। किनभनेदेखि त्यहाँ चाहिँ जस्तो अब जिल्ला दर रेट निर्धारण समितिले चाहिँ के गरेको हुन्छ भनेदेखि जस्तो यो निर्माण सामग्रीहरू तथा चाहिँ श्रमिकहरूको चाहिँ मूल्य निर्धारण गरेको हुन्छ। निर्माण सामग्रीहरूमा इँटा, सिमेन्ट, बालुवा, गिट्टीदेखि लिएर सबै झ्याल, ढोका, काठ आदि इत्यादि सबैको चाहिँ रेट निर्धारण गरेको हुन्छ। त्यस्तै गरेर श्रमिकहरू चाहिँ अब जस्तो इन्जिनियर, ओभरसियर, अब सब इन्जिनियर, इलेक्ट्रिसियन, प्लम्बर, त्यस्तै गरेर चाहिँ हेभी चाहिँ यो एक्सकाभेटर अपरेटरहरू यो सबैको चाहिँ रेट निर्धारण गरेको हुन्छ र हामीले तिनैलाई चाहिँ रेफरेन्स मानेर चाहिँ रेट एनालाइसिस बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यो रेट एनालाइसिसको यो दर विश्लेषण सम्बन्धीको जुन यो 1 देखि यो 5 नम्बर के अरे 60 नम्बरसम्म चाहिँ पेज भएको यो एउटा दस्तावेज छ रेट यो निर्माण कार्यको चाहिँ नर्म्स भनेर। यो चाहिँ नेपाल सरकारले निकालेको चाहिँ नर्म्स हो यो। यसमा चाहिँ भवन निर्माण सिभिल कार्यको दर रेट विश्लेषण सम्बन्धीको नर्म्स भनेर भन्छ। र यो चाहिँ के हो भनेदेखि भवन निर्माण गर्दाखेरि चाहिँ यो एउटा महत्त्वपूर्ण डकुमेन्ट, एउटा दस्तावेज भएकोले गर्दा यो चाहिँ यहाँहरूसँग पनि रहन आवश्यक छ। यो चाहिँ यहाँहरूले चाहिँ गुगलमा गएर पनि जस डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गर्न केही समस्या भयो भनेदेखि मलाई चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भनेदेखि म चाहिँ तपाईँहरूलाई चाहिँ यो लिङ्क सिङ्क पनि उपलब्ध गराउँला, अथवा मेल आइडी दिनुभयो भनेदेखि म चाहिँ मेलमा पनि तपाईँहरूलाई पठाइदिन सक्छु। र चाहिँ यो अहिलेको चाहिँ यो भनौँ न लेटेस्ट यो चाहिँ नयाँ नर्म्स हो र यो चाहिँ पुरानो नर्म्स भन्दाखेरि चाहिँ केही कुराहरू परिवर्तन भएको पनि हुन्छ। र जहिले पनि यहाँहरूले चाहिँ नयाँ नै नर्म्स चाहिँ प्रयोग गर्नुहोला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु, किनभने यसमा चाहिँ सबै कुराहरू चाहिँ अपडेट भएको हुन्छ र त्यस्तो इरर हुने सम्भावना चाहिँ कम हुन्छ। र आज हामीले यसरी चाहिँ जे होस् यो ब्रिक वर्कको नि भनौँ न 1:6 रेसियोमा चाहिँ गर्ने सम्बन्धको पनि एनालाइसिस गरियो। यहाँहरूको चाहिँ केही सल्लाह सुझाव गुनासो या केही यहाँलाई भन्न मन लागेको छ फिडब्याकको रूपमा भनेदेखि यस मलाई चाहिँ लेख्नु नै होला। र भिडियो मन परेको छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हवस् त अहिलेलाई चाहिँ मैले यतिकै गरेँ। अर्को भिडियोमा चाहिँ हामी पक्कै पनि भेट गर्ने नै छौँ। हवस् त, thank you, ल नमस्कार, बाई।